नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पूर्ण संख्या पाठमा रहेको लोएस्ट कमन मल्टिपलको बारेमा सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी लोएस्ट कमन मल्टिपलको बारेमा सिक्न गइरहेका छौँ र लोएस्ट कमन मल्टिपल भन्नाले लघुतम समापवर्त्य। लोएस्ट कमन मल्टिपललाई चाहिँ हामीले यसरी LCM भनेर पनि लेख्न सक्छौँ। त्यसरी नै यो लघुतम भनेर जुन दिएको छ हो, यसलाई पनि हामीले चाहिँ सर्टकटमा यसरी ल र स यसरी पनि लेख्न सक्छौँ। र यो लोएस्ट कमन मल्टिपल यहाँनिर मल्टिपल भएपछि हामीले मल्टिपल्स लेख्नुपर्छ र यो मल्टिपल्समा पनि कमन कुन छ त? सी भनेको कमन, कमन भनेको साझा, साझा मल्टिपल्सहरू लेखेर ती साझा मल्टिपल्सहरूमा पनि सबभन्दा सानो एल भनेको चाहिँ लोएस्ट, सानो मल्टिपललाई चाहिँ हामीले यसरी लोएस्ट कमन मल्टिपल भनेर चाहिँ गर्छौँ। र यसको लागि एउटा इक्जाम्पल हेरौँ। जस्तो यसमा सङ्ख्या 6 र 9 को अपवर्त्यहरू, अपवर्त्य भन्नाले चाहिँ यसलाई चाहिँ हामीले मल्टिपल्स भनेर भन्छौँ र यसमा चाहिँ हामीले LCM चाहिँ यो मल्टिपल्सबाट चाहिँ लेख्छौँ र सबभन्दा पहिला यो 6 को मल्टिपल्सहरू लेखौँ। यसलाई चाहिँ हामीले M6 भनेर चाहिँ यसरी डिनोट गर्छौँ र 6 को मल्टिपल्सहरू के के हो त भन्दा चाहिँ 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, यसरी 6 को मल्टिपल्सहरू लेख्यौँ। अब चाहिँ हामीले 9 को मल्टिपल्सहरू लेखौँ र यसमा 9 को मल्टिपल्सहरू भन्नाले यसरी चाहिँ हामीले 6 र 9 को मल्टिपल्स लेख्यौँ। अब यो मल्टिपल्समा कमन भनेको जस्तो साझा मल्टिपल्सहरू चाहिँ कुन कुन छ यसरी अन्डरलाइन गरौँ, लाइन तानिदिउँ। जस्तो 18 यहाँ दुईटैमा छ, त्यसरी 36 पनि दुईटैमै छ र 54 पनि दुईटैमा छ। अब यसरी चाहिँ यसमा मल्टिपल्सहरू, कमन मल्टिपल्सहरू के के आए त? 18, 36 र 54, यो भयो कमन। अब यति कमनमा पनि एल भनेको त लोएस्ट हो। अब यो 18, 36, 54 मा सबभन्दा सानो कुन छ त भन्दा यसमा सबभन्दा सानो 18 छ, त्यही भएर यो 18 चाहिँ लोएस्ट कमन मल्टिपल चाहिँ 18 भयो। यसरी चाहिँ हामीले LCM चाहिँ झिक्न सक्छौँ र यो LCM चाहिँ हामीले मल्टिपल्सबाट झिक्न सक्छौँ भने साथसाथै हामीले अर्को डिभिजन मेथड यानि कि भाग विधिबाट पनि झिक्न सक्छौँ। अब यो डिभिजन मेथडबाट पनि हामीले अब यो 6 र 9 को LCM निकाल्दा यसलाई चाहिँ हामीले यसरी फ्याक्टराइज गरौँ। डिभिजन मेथडमा हामीले यसरी एकैचोटि फ्याक्टराइज गर्छौँ र 6 र 9 लाई कुन नम्बरले चाहिँ डिभाइड गर्न मिल्छ त? एउटै नम्बरले डिभाइड गर्न मिल्छ त? मिल्दैन। हो, नमिलेको खण्डमा चाहिँ हामीले सधैँ पहिला सानो नम्बरबाट डिभाइड गर्दै जानुपर्छ। यो 6 भनेको यसलाई 2 ले पनि डिभाइड गर्न मिल्छ र 3 ले पनि गर्न मिल्छ। त्यसरी 9 लाई चाहिँ खालि 3 ले मात्र डिभाइड गर्न मिल्छ। अब यसमा 3 ले गर्ने कि 2 ले भनेर चाहिँ कन्फ्युज हुनु पर्दैन, हामीले सानो नम्बरबाट गर्छौँ र फर्स्टमा पहिला 2 ले गरौँ। 2 3 जा 6। अब यो 9 लाई त डिभाइड गर्न मिल्दैन, त्यही भएर 9 को हाम्रो जे छ त्यही हामी यसरी नै लेखिदिन्छौँ। अब 3 र 9 आयो र 3 र 9 लाई चाहिँ कुन नम्बरले चाहिँ हामीले डिभाइड गर्न मिल्छ त भन्दा 3 ले गर्न मिल्छ। सो 3 1 जा 3, 3 3 जा 9, यसरी चाहिँ हामीले फ्याक्टराइज गर्छौँ। यसलाई लास्टमा फेरि एकचोटि 3 ले गर्नुहुँदा पनि हुन्छ, किनभने यसलाई यत्तिकै छोड्नुहुँदा पनि हुन्छ। र अब यसको हामीले LCM लेख्नु पर्यो भने कस्तो हुन्छ त भन्दा LCM is equals to, अब हाम्रो यहाँ के के नम्बर छ त त्यो नम्बरहरू हामीले चाहिँ मल्टिप्लाई गर्छौँ। 2 into 3 into 1 into 3। यो 1 चाहिँ नलेख्दा पनि हुन्छ किनभने 1 सँग मल्टिप्लाई गर्दा त्यति नै एन्सर आउँछ, त्यसमा कुनै चेन्ज हुँदैन। सो 1 लेखे पनि हुन्छ र नलेखे पनि हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दा कति भयो त? 2 3 जा 6, 6 3 जा 18। अघि हामीले मल्टिपल्सहरूबाट गर्दा पनि 18 नै आएको थियो, यहाँनिर हेर्नुहोस् त 18 नै आएको थियो र अहिले हामीले डिभिजन मेथडबाट गर्दा पनि 18 नै आएको छ।
यसरी चाहिँ हामीले एलसिएम अब कति तरिकाबाट चाहिँ हामीले पत्ता लगाउन सक्दो रहेछ त भन्दा हामीले दुई तरिकाबाट एलसिएम यानि कि लस निकाल्न सक्छौँ। एउटा भनेको मल्टिपल्सबाट यानि कि अपवर्त्यहरूको समूह बनाएर, अर्को भनेको चाहिँ डिभिजन मेथडबाट, भाग विधिबाट। यसरी चाहिँ दुई तरिकाबाट हामीले एलसिएम निकाल्न सक्छौँ। अब हामी फेरि अर्को एउटा इक्जाम्पल गरौँ है त। अब यो अर्को एउटा इक्जाम्पल गर्दा अघि हामीले दुईटा नम्बर भएको गरेको थियौँ, अब चाहिँ हामी तिनटा नम्बर हुँदा कसरी चाहिँ एलसिएम खोज्ने त त्यो गर्छौँ। अब यसमा दिएको छ तिनटा नम्बर। अब यो तिनटा नम्बरलाई हामीले यो डिभिजन यानि कि भाग विधिबाट कसरी एलसिएम पत्ता लगाउने भन्दा हामीले यो तिनटै नम्बरलाई एकैचोटि यसरी फ्याक्टराइज गर्छौँ र यो 28, 42 र 56 लाई चाहिँ कुन नम्बरले चाहिँ डिभाइड गर्न मिल्छ त्यो हेर्छौँ। र यो सबै नम्बर भनेको इभन नम्बरहरू हो, जोड नम्बरहरू। अब यो जोड नम्बर भएको भएर यसलाई चाहिँ हामीले 2 ले डिभाइड गर्न सक्छौँ र सकेसम्म पहिला सानो नम्बरले गर्नुहोस्, सजिलो हुन्छ। र यसलाई हामीले 2 ले गर्दा 2 1 जा 2, 2 4 जा 8, त्यसरी 2 2 जा 4, 2 1 जा। अब यसमा पनि 2 2 जा 4, यहाँ त 5 छ, एउटा बढी भएपछि यो 6 लाई दिइन्छ र यो रहन्छ 16। अब 2 8 जा 16 हुन्छ। त्यसरी नै यहाँनिर अब यो 28, 42 बाट 56 बाट के नम्बर चेन्ज भयो त भन्दा 14, 21 र 28। अब फेरि यो नम्बरहरूलाई कुन नम्बरले डिभाइड जान्छ हेरौँ। यो 14 र 28 लाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ भने यो 21 लाई हामीले डिभाइड गर्न सक्दैनौँ। त्यही भएर जुन जुन नम्बरलाई डिभाइड जान्छ हामीले त्यसलाई त्यो नम्बरलाई डिभाइड गर्छौँ, जुन चाहिँ डिभाइड गर्न भाग गर्न मिल्दैन त्यसलाई हामीले जस्तो छ त्यस्तै नै लेख्छौँ। अब 2 यसरी 7 जा 14 हुन्छ, यो 21 लाई हामीले गर्न सक्दैनौँ, डिभाइड गर्न सक्दैनौँ, त्यही भएर हामीले यो 21 नै लेख्छौँ। अब यसमा 2 1 जा 2, 2 4 जा 8। त्यसरी नै अब यो 14 भनेर नम्बर छ, यो 7 र 21 लाई त हामीले डिभाइड गर्न सक्दैनौँ तर 14 लाई गर्न सक्छौँ। त्यही भएर एउटासम्म मात्र डिभाइड जान्छ भने पनि हामी डिभाइड गरि नै राख्छौँ। अब 2 यो 7 लाई उस्तै झार्छौँ र 21 लाई पनि उस्तै, र 2 7 जा चाहिँ 14। अब 7 7 र 21 छ, यो 7 लाई हामीले अरू नम्बरबाट गर्न सक्दैनौँ, या 21 छ, 21 लाई त हामीले 3 ले गर्न सक्छौँ नि त। अब 3 ले डिभाइड गर्ने, यो 7 लाई गर्न मिल्दैन, उस्तै सार्छौँ हामीले, 3 7 जा 21। अब फेरि यहाँ 7 छ, 7 फेरि उस्तै सार्छौँ। त्यसरी नै अब यो 7 7 7 भएपछि यो नम्बरलाई 7 ले बाहेक अरू कुनै पनि नम्बरले चाहिँ डिभाइड गर्न सक्दैनौँ हामीले। त्यही भएर 7 1 जा 7, 7 1 जा 7 र 7 1 जा 7। यसरी लास्टमा चाहिँ 1 1 1 आयो। अब चाहिँ हामीले एलसिएम चाहिँ पत्ता लगाउँ। अब चाहिँ यसमा एलसिएम भन्नाले के के हो त भन्दा यहाँ बाहिर जति पनि नम्बरहरू छ त्यो नम्बरहरूलाई हामीले मल्टिप्लाई गर्छौँ। 2 into 2 into 2 into 3 into 7। अब यहाँ 1 1 1 छ, त्यही भएर हामीले 1 लेखिराख्नु परेन। अब 1 सँग मल्टिप्लाई गर्दा त त्यही नै रहन्छ, तर 1 को 1 बाहेक अरू नम्बर 2 3 अथवा कुनै नम्बर छ भने चाहिँ हामीले त्यो नम्बर चाहिँ राख्नुपर्छ। अब यो मल्टिप्लाई गरौँ। यो मल्टिप्लाई गर्दा हामीले 8 र 21 मल्टिप्लाई गर्दा 168 हुन आउँछ र हाम्रो एलसिएम भयो 168। यसरी चाहिँ हामीले एलसिएम पत्ता लगाउन सक्छौँ। र अब हामी चाहिँ एउटा वर्ड प्रब्लम पनि गर्छौँ। अब यो क्वेसनमा चाहिँ 30, 36, 48 र 60 ले ठिक भाग जाने सानो संख्या पत्ता लगाऊ भनेर सोधिएको छ। र यो क्वेसनमा चाहिँ यसरी चारवटा नम्बरहरू छ, 30, 36, 48 र 60, र यसमा चाहिँ भाग जाने यानि डिभाइड र सानो भनेर सोधिएको छ है, सानो संख्या भनेर सोधिएको छ। र यो सानो संख्या भन्ने बित्तिकै चाहिँ एलसिएम हुन्छ, लोएस्ट कमन मल्टिपल। र यसरी यो सानोबाट चाहिँ हामीले लोएस्ट कमन मल्टिपल पत्ता लगाउनु पर्ने रहेछ भनेर थाहा पाउन सक्छौँ। ल अब हामी एलसिएम झिकौँ है त। अब यसमा हामीले डिभिजन मेथडबाट गर्दा एकैचोटि फ्याक्टराइज गर्नुपर्छ, त्यही भएर यो चारवटा नम्बर हामीले यसरी एकैचोटि लेख्छौँ। र यो नम्बरहरूलाई कुन नम्बरले चाहिँ डिभाइड गर्न मिल्छ त भन्दा यसलाई 2ले डिभाइड गर्न मिल्छ, त्यही भएर 2ले चाहिँ यसरी हामी फ्याक्टराइज गर्दै जान्छौँ। 2 15 जा, 2 18 जा 36, 2 24 जा र त्यसरी नै 2 30 जा 60। अब फेरि अब यो 15लाई त गर्न मिल्दैन, त्यही भएर यो 15 को जे छ त्यही सार्छौँ हामीले। र 2 9 जा 18, 2 12 जा 24 र 2 15 जा 30। त्यसरी नै फेरि अब कुन कुन नम्बरलाई चाहिँ हामीले गर्न मिल्छ त भन्दा यो 15लाई हामीले गर्न मिल्दैन, त्यसरी 9लाई पनि गर्न मिल्दैन, 12लाई गर्न मिल्छ र 15लाई फेरि गर्न मिल्दैन। गर्न नमिल्दा जे छ त्यही नम्बर हामी सार्छौँ र 2 6 जा 12 भयो। अब फेरि 15। त्यसरी अब यहाँ 15 9 6 अनि फेरि 15 छ। अब यो नम्बरहरूलाई कुन नम्बरले सबैलाई डिभाइड जान्छ भन्दा 3ले गर्न मिल्छ, त्यही भएर अब हामी 3ले गर्छौँ। 3 5 जा 15, 3 3 जा 9 अनि 3 2 जा 6, फेरि 3 5 जा 15। अब फेरि हामीले 3ले गर्छौँ। अब फेरि हामी यहाँनिर 5 5 दुईटा छ, 3 र 2 छ। अब हामी 5बाट गरौँ। 5 1 जा 5, अब 3 आयो, फेरि 2 गर्न मिलेन, 2 को 2, अब फेरि 5 1 जा 5। अब हामी यहाँनिर एलसिएम भनेर लेख्छौँ। तर एलसिएममा अब यहाँ बाहिर के के नम्बर छ त त्योहरू हामी सार्छौँ। अब यहाँनिर यो 3 र 2 लास्टमा बाँकी छ, अब अघि 3 र 2 बाँकी छ, अब हामी यो 3 र 2 लेख्छौँ। यहाँ 1 छ, त्यो 1 चाहिँ हामी लेख्दैनौँ। अब यसरी हामीले सबै मल्टिप्लाई गर्दा चाहिँ यहाँ 720 हुन आउँछ। र अब यसको सबैभन्दा सानो सङ्ख्या भनेको कति रहेछ त भन्दा 720। यसरी चाहिँ हामीले वर्ड प्रब्लममा पनि एलसिएम निकाल्न सक्छौँ। र अन्त्यमा म तपाईहरूलाई केही गृह कार्यहरू दिन चाहन्छु। यो रहेको छ आजको तपाईहरूको तिनवटा होमवर्क। र यसमा क्वेसन नम्बर 1 मा चाहिँ 36 र 48 को मल्टिपल्सहरू बनाएर चाहिँ तपाईहरूले एलसिएम पत्ता लगाउनु पर्ने छ भने क्वेसन नम्बर 2 मा चाहिँ यो डिभिजन मेथडबाट एलसिएम पत्ता लगाउनु पर्ने छ। र यो क्वेसन नम्बर 3 वर्ड प्रब्लममा चाहिँ यो दिएको छ, यहाँ मेजरमेन्ट दिएको छ, लेन्थ दिएको छ र यो लेन्थमा चाहिँ सबैभन्दा छोटो भनेर सोधिएको छ। अब छोटो अथवा सानो भयो भने हामीले एलसिएम पत्ता लगाउनु पर्ने हुन्छ र यसमा पनि तपाईहरूले चाहिँ एलसिएम नै पत्ता लगाउनु पर्छ। यसको सल्युसन सजिलै गर्नुहुन्छ होला र गर्ने क्रममा चाहिँ तपाईलाई कुनै समस्या भएमा अथवा कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने तपाईहरूले हाम्रो इमेल आइडीमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।